ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2082 जेठ 9 गते शुक्रबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, तिमीलाई खेवैया मिल्नु भएको छ यता वारीबाट उता पारी लैजानको लागि। तिम्रो पाउ अब यस पुरानो दुनियाँमा छैन, तिम्रो लङ्गर उठिसकेको छ। तिमीलाई खेवैया मिल्नु भएको छ यता वारीबाट उता पारी लैजानको लागि। तिम्रो पाउ अब यस पुरानो दुनियाँमा छैन, तिम्रो लङ्गर उठिसकेको छ। प्रश्न, जादुगर बाबाको वन्डरफुल जादुगरी कुन हो जुन अरू कसैले गर्न सक्दैन? जादुगर बाबाको वन्डरफुल जादुगरी कुन हो जुन अरू कसैले गर्न सक्दैन? उत्तरमा बाबा भन्नुहुन्छ, कौडी समान आत्मालाई हिरा समान बनाइदिनु, माली बनेर काँडालाई फूल बनाइदिनु, यो धेरै वन्डरफुल जादुगरी हो जुन एक जादुगर बाबाले मात्रै गर्नुहुन्छ, अरू कसैले गर्न सक्दैन। मानिसहरू पैसा कमाउनको लागि केवल जादुगर कहलाउँछन्, तर बाबाले जस्तो जादु गर्न सक्दैनन्। ओम शान्ति। सारा सृष्टि चक्र वा ड्रामामा बाबा एकै पटक आउनुहुन्छ। अरू कुनै सत्सङ्ग आदिमा यस्तो जान्दैनन् होला। न त्यो कथा भन्नेवाला बाबा हुन्, न उनीहरू बच्चा हुन्। उनीहरू त वास्तवमा अनुयायी पनि होइनन्। यहाँ त तिमी बच्चाहरू पनि हौ, विद्यार्थी पनि हौ र अनुयायी पनि हौ। बाबाले बच्चाहरूलाई साथमा लानुहुनेछ, बाबा जानुहुनेछ अनि फेरि बच्चाहरू पनि यस फोहोरी दुनियाँबाट आफ्नो गुलगुल दुनियाँमा गएर राज्य गर्नेछन्। यो तिमी बच्चाहरूको बुद्धिमा आउनुपर्छ। यस शरीरभित्र रहने जुन आत्मा छ त्यो धेरै खुसी हुन्छ। तिम्रो आत्मा धेरै खुसी हुनुपर्छ। बेहदका बाबा आउनुभएको छ जो सबैका बाबा हुनुहुन्छ। यो समझ पनि केवल तिमी बच्चाहरूलाई थाहा छ। बाँकी सारा दुनियाँमा त सबै बेसमझ नै छन्। बाबा बसेर सम्झाउनुहुन्छ, रावणले तिमीलाई कति बेसमझ बनाइदिएको छ। बाबा आएर समझदार बनाउनुहुन्छ। सारा विश्वमाथि राज्य गर्न लायक यति समझदार बनाउनुहुन्छ। यो स्टुडेन्ट लाइफ पनि एकै पटक हुन्छ जब भगवान आएर पढाउनुहुन्छ। तिम्रो बुद्धिमा यो छ। बाँकी जो आफ्नो काम धन्दा आदिमा धेरै फँसेर रहन्छन् उनीहरूको बुद्धिमा कहिल्यै यो आउन सक्दैन। भगवानले पढाउनुहुन्छ, उनीहरूलाई त आफ्नो धन्दा आदि नै याद हुन्छ। त्यसैले तिमी बच्चाहरूले जानेका छौ भगवानले हामीलाई पढाउनुहुन्छ। त्यसैले कति हर्षित रहनुपर्छ। अरू सबै त पाई पैसावालाका बच्चा हुन्, तिमी त भगवानका बच्चा बनेका छौ। त्यसैले तिमी बच्चाहरूलाई अथाह खुसी हुनुपर्छ। कोही त धेरै हर्षित रहन्छन्, कसैले भन्छन् बाबा मेरो मुरली चल्दैन, यो हुन्छ। अरे मुरली कुनै मुस्किल कहाँ हो र? जस्तै भक्ति मार्गमा साधु सन्त आदि कसैलाई सोध्छन् हामी ईश्वरसँग कसरी मिलौँ, तर उनीहरूले जान्दैनन्, केवल औँलाले इसारा गर्छन्। भगवानलाई याद गर बस खुसी हुन्छन्। उहाँ को हुनुहुन्छ दुनियाँमा कसैले पनि जान्दैनन्। आफ्ना बाबालाई कसैले पनि चिन्दैनन्। यो ड्रामा नै यस्तो बनेको छ। फेरि पनि बिर्सिन्छन्। यस्तो होइन कि तिमीहरूमा सबैले बाबा र रचनालाई जान्दछन्। कहीँ कहीँ त यस्तो आचरण गर्छन् कुरै नगर, त्यो नसा नै उडेर जान्छ। अहिले तिमी बच्चाहरूको पाउ मानव पुरानो दुनियाँमा छँदै छैन। तिमीलाई थाहा छ कलियुगी दुनियाँबाट अब पाउ उठेको छ, बोटको लङ्गर उठाइएको छ। अहिले हामी गइरहेका छौँ। बाबाले हामीलाई कहाँ लानुहुनेछ यो बुद्धिमा छ, किनकि बाबा खेवैया पनि हुनुहुन्छ अनि बागवान पनि हुनुहुन्छ। काँडालाई फुल बनाउनुहुन्छ। उहाँ जस्तो बागवान कोही छैन जसले काँडालाई फुल बनाइदिन्छ। यो जादुगरी कुनै कम कहाँ छ र? कौडी समान आत्मालाई हिरा समान बनाउनुहुन्छ।
आजकल जादुगर धेरै निस्केका छन्। यो हो ठगहरूको दुनियाँ। बाबा सद्गुरु हुनुहुन्छ भन्छन् पनि सद्गुरु अकाल धेरै अलापेर भन्छन्। अब जब स्वयं भन्छन् सद्गुरु एक हुनुहुन्छ, सबैका सद्गतिदाता एक हुनुहुन्छ, फेरि आफूलाई गुरु किन कहलाउनु पर्ने? न उनीहरूले बुझ्छन् न मानिसहरूले नै केही बुझ्छन्। यस पुरानो दुनियाँमा के नै छ र? बच्चाहरूलाई जब थाहा हुन्छ बाबाले नयाँ घर बनाउँदै हुनुहुन्छ, तब यस्तो को होला जसले नयाँ घरसँग घृणा, पुरानो घरसँग प्रीत राख्ला? बुद्धिमा नयाँ घर नै याद हुन्छ। तिमी बेहदका बाबाका बच्चा बनेका छौ भने तिमीलाई स्मृति रहनुपर्छ। बाबाले हाम्रो लागि नयाँ दुनियाँ बनाउँदै हुनुहुन्छ। हामी त्यो नयाँ दुनियाँमा जान्छौँ। त्यो नयाँ दुनियाँका अनेक नाम छन्, सतयुग, हेभेन, प्याराडाइज, वैकुण्ठ आदि। तिम्रो बुद्धि अब पुरानो दुनियाँबाट उठेको छ, किनकि पुरानो दुनियाँमा दुःख नै दुःख छ। यसको नाम नै हो नरक, काँडाको जङ्गल, रौरव, नरक, कंसपुरी। यसको अर्थ पनि कसैले जान्दैनन्। पत्थर बुद्धि छन् नि। भारतवर्षको हेर के हालत छ। बाबा भन्नुहुन्छ यस समयमा सबै पत्थर बुद्धि छन्। सतयुगमा सबै पारस बुद्धि हुन्छन्। यथा राजा रानी तथा प्रजा। यहाँ त छ नै प्रजाको प्रजामाथि राज्य, त्यसैले सबैको छाप बनाइरहन्छन्। तिमी बच्चाहरूको बुद्धिमा यो याद रहनुपर्छ। उच्चभन्दा उच्च हुनुहुन्छ बाबा। फेरि दोस्रो नम्बरमा उच्च को छ? ब्रह्मा, विष्णु, शङ्करको त कुनै उचाइ छैन। शङ्करको त पोसाक आदि नै कस्तो बनाइदिएका छन्। भनिदिन्छन् उनले भाङ पिउँछन्, धतुरो खान्छन्। यो त अपमान हो नि। यी कुराहरू हुँदैनन्। यिनीहरूले आफ्नो धर्मलाई नै बिर्सेका छन्। आफ्ना देवताहरूको लागि के के भनिरहन्छन्, कति बेइज्जती गर्छन्। तब बाबा भन्नुहुन्छ मेरो पनि बेइज्जती, शङ्करको ब्रह्माको पनि बेइज्जती, विष्णुको बेइज्जती हुँदैन। वास्तवमा गुप्त रूपमा उनीहरूको पनि बेइज्जती गर्छन्, किनकि विष्णु नै राधा कृष्ण हुन्। तर कृष्ण सानो बच्चा त महात्मा भन्दा पनि उच्च गायन गरिन्छ। यिनले त पछि सन्यास गर्छन् ब्रह्माले। उनी त सानो बच्चा हुन् नै पवित्र, पाप आदिलाई जान्दैनन्। त्यसैले उच्चभन्दा उच्च हुनुहुन्छ शिव बाबा। फेरि पनि बिचराहरूलाई थाहा छैन। प्रजापिता ब्रह्मा कहाँ हुनुपर्छ? प्रजापिता ब्रह्मालाई देखाउँछन् पनि शरीरधारी। अजमेरमा उनको मन्दिर छ। ब्रह्माका दाढी जुङ्गा देखाइदिन्छन्, शङ्कर र विष्णुका देखाउँदैनन्। त्यसैले यो समझको कुरा हो। प्रजापिता ब्रह्मा सूक्ष्म वतनमा कसरी हुन्छन्? उनी त यहाँ हुनुपर्छ। यस समयमा ब्रह्माका कति सन्तान छन्? लेखिएको छ प्रजापिता ब्रह्मा कुमार कुमारीहरू यति धेरै छन् भने अवश्य प्रजापिता ब्रह्मा होलान्। चैतन्य छन् भने अवश्य केही गर्दा होलान्। के प्रजापिता ब्रह्माले केवल बच्चा नै पैदा गर्छन् वा अरू पनि केही गर्छन्? हुन त आदिदेव ब्रह्मा, आदिदेवी सरस्वती भन्छन्, तर उनीहरूको पाठ के हो यो कसैलाई पनि थाहा छैन। रचयिता हुन् भने अवश्य यहाँ आएर गएका हुनुपर्छ। अवश्य ब्राह्मणहरूलाई शिव बाबाले एडप्ट गर्नुभएको होला, नत्र ब्रह्मा कहाँबाट आए? यी नयाँ कुराहरू हुन् नि। जबसम्म बाबा आउनुहुन्न तबसम्म कसैले जान्न सक्दैनन्। जसको जुन पाठ छ त्यही खेल्छन्। बुद्धले के पाठ खेले, कहिले आए, आएर के गरे कसैले जान्दैनन्। तिमीले अहिले जानेका छौ के उनी गुरु हुन्, टिचर हुन्, बाबा हुन्? होइनन्। उनले सद्गति त दिन सक्दैनन्। उनी त केवल आफ्नो धर्मका रचयिता ठहरिए, गुरु होइनन्। बाबाले बच्चाहरूलाई रच्नुहुन्छ, फेरि पढाउनुहुन्छ। बाबा, टिचर, गुरु तिनै हुनुहुन्छ। अरू कसैलाई कहाँ भन्नुहुन्छ र तिमीले पढाऊ? अरू कसैसँग यो ज्ञान छँदै छैन। बेहदका बाबा नै ज्ञानका सागर हुनुहुन्छ, त्यसैले अवश्य ज्ञान सुनाउनुहुन्छ। बाबाले नै स्वर्गको राज्य भाग्य दिनुभएको थियो, अहिले फेरि दिँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ तिमी फेरि 5000 वर्षपछि आएर मिलेका छौ। बच्चाहरूलाई भित्र खुसी छ, जसलाई सारा दुनियाँले खोजिरहेको छ उहाँ हामीलाई मिल्नुभयो। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमी 5000 वर्षपछि फेरि आएर मिलेका छौ।
बच्चाहरूले भन्छन्, हो बाबा, हामी हजुरसँग अनेक पटक मिलेका छौँ। ठिकै छ, कसैले तिमीलाई जति नै कुटोस् पिटोस् भित्र त त्यो खुसी छ नि। शिव बाबासँग मिलेको याद त छ नि। यादबाट नै कति पाप काटिन्छन्। अबलाहरू बाँदेलीहरूको त झन् धेरै काटिन्छन्, किनकि उनीहरूले शिव बाबालाई धेरै याद गर्छन्। अत्याचार भयो भने बुद्धि शिव बाबातिर जान्छ, शिव बाबा रक्षा गर्नुहोस्। त्यसैले याद गर्नु राम्रो हो नि। ठिकै छ, दिनौँ कुटाइ खाउन्, शिव बाबालाई याद गर्छन्, यो त भलाइ हो नि। यस्तो कुटाइमा त बलिहार जानुपर्छ, कुटाइ भयो भने याद गर्छन्। भन्छन् गङ्गाजल मुखमा होस्, गङ्गाको तट होस्, तब प्राण तनबाट निस्कियोस्। तिमीलाई कुटे भने बुद्धिमा अल्फा र बेको याद होस्। बस बाबा भन्नाले वर्षा अवश्य याद आउँछ। यस्तो कोही पनि छैन होला जसलाई बाबा भन्नाले वर्षा याद नहोस्। बाबासँगै सम्पत्तिको याद अवश्य आउँछ। तिमीलाई पनि शिव बाबाको यादसँगै वर्षा अवश्य याद आउँछ। उनीहरूले त तिमीलाई विषको लागि पिटेर शिव बाबाको याद दिलाउँछन्। तिमीले बाबाबाट वर्षा पाउँछौ, पाप काटिन्छन्। यसमा पनि ड्रामामा तिम्रो लागि गुप्त कल्याण छ। जस्तै भनिन्छ लडाइँ कल्याणकारी छ, त्यसैले पिटाइ पनि राम्रो भयो नि। आजकल बच्चाहरूलाई प्रदर्शनी मेलाको सर्भिस गर्नमा जोड दिएको छ। नवनिर्माण प्रदर्शनी सँगसँगै लेखिदेऊ, गेटवे टु हेभेन दुवै शब्द हुनुपर्छ। नयाँ दुनियाँ कसरी स्थापना हुन्छ त्यसको एक्जिबिसन हो भनेमा मानिसहरूलाई सुनेर खुसी लाग्नेछ। नयाँ दुनियाँ कसरी स्थापना हुन्छ त्यसको लागि चित्र बनाइएका हुन्, आएर हेर्नुहोस्, gateway to new world. यो शब्द पनि ठिक छ। यो जुन लडाइँ हुन्छ यसद्वारा गेट खुल्छन्। गीतामा पनि छ, भगवान आउनुभएको थियो, आएर राजयोग सिकाउनु भएको थियो। मनुष्यबाट देवता बनाउनु भयो भने अवश्य नयाँ दुनियाँ स्थापना भएको होला। मानिसहरूले चन्द्रमामा जाने कति कोसिस गर्छन्, देख्छन् धरती नै धरती छ, मानिस केही पनि देखिँदैनन्, यति सुनाउँछन्। यसबाट फाइदा नै के? अहिले तिमी रियल साइलेन्समा जान्छौ नि, अशरीरी बन्छौ, त्यो हो साइलेन्स वर्ल्ड। तिमीले मृत्यु चाहन्छौ, शरीर छोडेर जान चाहन्छौ, बाबालाई पनि मृत्युको लागि नै बोलाउँछौ। आएर आफ्नो साथ मुक्ति जीवन मुक्तिमा लैजानुहोस्। तर बुझ्छन् कहाँ र? पतित पावन आउनुभयो भने मानौ हामीले कालहरूको काललाई बोलाउँछौँ। अहिले तिमीले बुझेका छौ बाबा आउनुभएको छ भन्नुहुन्छ, हिँड जाउँ घर, अनि हामी घर जान्छौँ। बुद्धिले काम गर्छ नि। यहाँ कति बच्चाहरू होलान् जसको बुद्धि धन्दा आदितिर दौडिन्छ होला, फलाना बिरामी छ, के भयो होला, अनेक प्रकारका सङ्कल्प आउँछन्। बाबा भन्नुहुन्छ तिमी यहाँ बसेका छौ, आत्माको बुद्धि बाबा र वर्षातिर होस्। आत्माले नै याद गर्छ नि। मानौ कसैको बच्चा लन्डनमा छ, समाचार आयो बिरामी छ, बस बुद्धि गइहाल्छ। फेरि ज्ञान बुद्धिमा बस्न सक्दैन। यहाँ बस्दा बस्दै बुद्धिमा उनीहरूको याद आइरहन्छ। कसैको पति बिरामी भयो भने स्त्रीको मनभित्र उथलपुथल हुन्छ, बुद्धि त जान्छ नि। त्यसले तिमी पनि यहाँ बसेर सबै कुरा गर्दा पनि शिव बाबालाई याद गरिराख। यो पनि अहो सौभाग्य। जस्तै उनीहरूले पतिलाई अथवा गुरुलाई याद गर्छन्, तिमीले बाबालाई याद गर। तिमीले आफ्नो एक मिनट पनि व्यर्थ गुमाउनु हुँदैन। बाबालाई जति याद गर्छौ त्यति सर्भिस गर्दा पनि बाबाको नै याद आउँछ। बाबाले भन्नुभएको छ मेरा भक्तहरूलाई सम्झाऊ। यो कसले भन्नुभयो? शिव बाबाले। श्री कृष्णका भक्तहरूलाई के सम्झाउँछौ? उनलाई भन श्रीकृष्णले नयाँ दुनियाँ स्थापना गर्दै हुनुहुन्छ। भन्छन् क्रिएटर त गडफादर हुनुहुन्छ। श्रीकृष्ण कहाँ हुन् र? परमपिता परमात्माले नै पुरानो दुनियाँलाई नयाँ बनाउँदै हुनुहुन्छ। यो मान्छन् पनि। नयाँ सो पुरानो, पुरानो सो नयाँ फेरि हुन्छ। केवल समय धेरै भनिदिनाले मानिसहरू घोर अन्धकारमा छन्। तिम्रो लागि त अब हत्केलामा स्वर्ग छ। बाबा भन्नुहुन्छ म तिमीलाई त्यस स्वर्गको मालिक बनाउन आएको हुँ। भन्छौ वाह, किन भन्दैनौ? अच्छा, मलाई याद गर, पवित्र बन। यादबाट नै पाप भस्म हुन्छन्। तिमी बच्चाहरूलाई थाहा छ विकर्मको बोझ आत्मामाथि छ, न कि शरीरमाथि। यदि शरीरमाथि बोझ हुन्थ्यो भने शरीरलाई जलाउँदा त्यससँगै पाप पनि जल्थे। आत्मा त छ नै अविनाशी, त्यसमा केवल खोट पर्छ, जसलाई निकाल्नको लागि बाबाले एउटै युक्ति बताउनुहुन्छ, याद गर।
पतितबाट पावन बन्ने युक्ति कति राम्रो छ। मन्दिर बनाउनेहरू, शिवको पूजा गर्नेहरू पनि भक्त हुन् नि। पुजारीलाई कहिले पूज्य भन्न सकिँदैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा, जसलाई सारा दुनियाँले खोजिरहेको छ उहाँ बाबा हामीलाई मिल्नुभयो, यही खुसीमा रहनुपर्छ। यादबाट नै पाप काटिन्छन्, त्यसैले कुनै पनि परिस्थितिमा बाबा र वर्षालाई याद गर्नुपर्छ। एक मिनेट पनि आफ्नो समय खेर फाल्नु हुँदैन। दोस्रो पोइन्ट, यस पुरानो दुनियाँबाट बुद्धिको लङ्गर उठाउनु छ। बाबाले हाम्रो लागि नयाँ घर बनाउँदै हुनुहुन्छ। यो हो रौरव नरक कंसपुरी। हामी जान्छौँ वैकुण्ठपुरीमा। सदा यस स्मृतिमा रहनुपर्छ। वरदान, विहङ्ग मार्गको सेवाद्वारा विश्व परिवर्तनको कार्यलाई सम्पन्न गर्ने सच्चा सेवाधारी भव। विहङ्ग मार्गको सेवाद्वारा विश्व परिवर्तनको कार्यलाई सम्पन्न गर्ने सच्चा सेवाधारी भव। विस्तारमा, विहङ्ग मार्गको सेवा गर्नको लागि सङ्गठित रूपमा रूप र वसन्त यी दुई कुराको सन्तुलन चाहिन्छ। जसरी वसन्त रूपले एउटै समयमा अनेक आत्माहरूलाई सन्देश दिने कार्य गर्छौ, त्यसरी नै रूप अर्थात् याद बलद्वारा, श्रेष्ठ सङ्कल्पको बलद्वारा विहङ्ग मार्गको सर्भिस गर। यसको पनि नयाँ आविष्कार गर। साथसाथै सङ्गठित रूपमा दृढ सङ्कल्पले पुराना संस्कार, स्वभाव र पुरानो चालचलनको तिल और जौ यज्ञमा स्वाहा गर। तब विश्व परिवर्तनको कार्य सम्पन्न हुनेछ अथवा यज्ञको समाप्ति हुनेछ। स्लोगन, बालक र मालिकपनको सन्तुलनद्वारा योजनालाई व्यावहारिक रूपमा ल्याऊ। बालक र मालिकपनको सन्तुलनद्वारा योजनालाई व्यावहारिक रूपमा ल्याऊ। ओम शान्ति।